केक बनाएको त धेरै भइसकेछ है। म अरू अरू काम गर्दा गर्दा यी तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी भएको छ है केक। अब यो पाक्यो कि पाकेन भनेर थाहा पाउनुको लागि चाहिँ उयो गर्नुपर्छ भन्छ, यस्तो गरेर गर्दा एकदम पाकेको छ है साथीहरू। केराको तपाईँले देख्न सक्नुहुन्छ, केक बनिसकेको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? अलिक यो धेरै भइसक्यो साथीहरू, अलिक हाफ मात्रै गर्नुपर्ने छ। मैले अलिक धेरै पिठो मुछेको छ है। अनि पोखेको पनि छ। साथीहरू, तपाईँहरूले देख्न सक्नु हुनेछ केराको मैले केक बनाएको है साथीहरू। ठिकै त ठिक ठिकै जस्तो भयो है, त्यस्तो नराम्रो त भएको छैन नि होइन साथीहरू। यसरी बनेको छ, तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। केराको केक हो साथीहरू। म एकदम खुसी छु है, यत्तिको भए पनि बनेको छ। जे पायो त्यही गरेर बनाइदिएको के साथीहरू। अनि साथीहरू, अनि आजको ब्रेकफास्टमा चाहिँ यहाँ तिनवटा चाउचाउ बनाएको है साथीहरू। हेर्नु यहाँ कति धेरै छ, तिनवटा चाउचाउ है, वाइवाई चाउचाउ बनाएको। मलाई वाइवाई चाउचाउ चाहिँ एकदमै मनपर्छ कि। मेरो श्रीमानले चाहिँ खासै मन पराउनु हुँदैन, उहाँहरूलाई चाहिँ रोटी मनपर्ने, मलाई चाहिँ रोटी मन नपर्ने कि साथीहरू। अनि यो चाहिँ तिनवटा वाइवाई चाउचाउ हेर्नु कति धेरै छ, पाँचजना धरिलाई पुग्छ यो चाउचाउ, यति धेरै छ है। तिनवटा चाउचाउ है साथीहरू, यो वाइवाई चाउचाउ। अनि यहाँ चाहिँ मैले गुन्द्रुकको झोल अघि तपाईँहरूलाई देखाएको थिएँ नि होइन, यो चाहिँ भरे सङ्गति सिद्धेर खाने, यो चाहिँ पकाएर मात्रै राख्ने, भरे अलिक छिटो हुन्छ नि त खाना पछाडि। अनि यो चाहिँ चाउचाउ अहिले खानुको लागि तयारी छ। यो त खाइसक्दैन जस्तो लागिरहेछ, एकदम धेरै देखिरहेको छु। कोही कोही बेला खाना खाँदै पाहुनाहरू आइपुग्छ नि त होइन, त्यस्तो दिनुपर्छ नि त। त्यही भएर मैले जहिले पनि अलिक धेरै नै बनाउने कोसिस गर्छु कि साथीहरू। साथीहरू, हाम्रो खाजा चाहिँ तयारी भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ म केकलाई चाहिँ म काट्न गइरहेको छु। हाम्रो खाजामा ड्रागन छ, यहाँ केरा छ, चाउमिन, अनि यहाँ चाहिँ काँक्रो छ है साथीहरू। हामी तिनजनाको तपाईँहरूले खाजा देख्नुहुन्छ। बिहानको खाजा हाम्रो अलिक हेभी नै छ, किनभने हामीले राति खाना खाएको थिएनौँ क्या। म तपाईँलाई यहाँ अब ह्याप्पी बर्थडे भनौँ भने त कसको बर्थडे पनि छैन है। केराको केक चाहिँ अलिकति उनै हुँदो रहेछ। यहाँ केक राखेको छु। राखेको छु साथीहरू। यसरी केकलाई चाहिँ मैले तयार गरेको छु साथीहरू। साथीहरू, हामी चाहिँ यो लट्ठीले है, यसलाई चपस्टिक पनि भन्छ। अनि यो चाहिँ अब खानु चाहिँ आउँदैन, त्यो पनि ट्राई चाहिँ गर्नु परिहाल्छ नि होइन। यो मेरो बुहारी छिन् यहाँ। कस्तो मेरो मोबाइल चाहिँ एकदम राम्रो भएर ऊ भइरहेछ कि। साथीहरू, हामी चाहिँ यो चपस्टिकले खाने भनेर चाहिँ उ गऱ्यो मेरो श्रीमान। आया। अनि तपाईँ त चाइनिज जस्तो देख्छ त चाइनिज होइन क्या हो? एउटै बसेन। चेप्नु न, चेप्नु यसरी।
नेपाली चाइनिज हो नि त।
चेप्नु न हौ। हो, त्यसरी हो। मेरो श्रीमानले नि खाइरहनु भएको छ। यहाँ सिर्जना, ऊ त च्याम्पियन। तिमी चाहिँ इन्डियन जस्तो देख्छ, फेरि उता ऊ पो बढी चाइनिज जस्तो रहेछ, उसले चेपेर खायो। यो सिर्जनाको खुट्टा कति लामो। हाई साथीहरू, आज शनिबारको दिन हाम्रो ब्रेकफास्ट तपाईँहरूले देखिसक्नुभयो। अलि हेभी हेभी नै छ। मलाई नि यस्तो चलाउन आउँदैन कि साथीहरू, अनि किनेर चाहिँ राखेको है, चलाउनु चाहिँ यति भइरहेको नि। अन्डा साथीहरू। केरा। ड्रागन। सेतो ड्रागन।
साथीहरू, अनि यो चाहिँ तपाईँलाई मैले भिडियो देखाइसकेँ। यो के भन्छ, यो चाहिँ केक है। वाउ, यस्तो मिठो भएको छ। अब त्यो खाऊ न, कस्तो मिठो भएको छ अनि भन्नु। बुढा खानुभयो? भन त ल सृजना, नढाँटिकन भन।
बेस्ट छ मम्मी।
केक मिठो छ?
मिठो छ।
तपाईँ खानु त बुढा, तपाईँ पनि केक खानु त, बनाना केक। उता बजारको भन्दा कम छ?
कम छैन।
छैन।
मिठो छ।
यस्तो मिठो छ साथीहरू, केक पनि एकदमै भएछ, टेस्ट भएछ होइन, तर अलिक धेरै भएछ क्या, अनि भाँडाकुँडा पोख्यो होइन। अर्कोचोटि चाहिँ म अलिक कम बनाउने कोसिस गर्नेछु। यसरी हामी खाना खान गइरहेको छौँ हाम्रो फ्यामिलीहरू, तपाईँहरूले पनि खान सक्नुहुन्छ। यहाँ कागतीको ओइलो छ। आज बिहानै हामी फेरि कागती बेच्नु गएको कि साथीहरू, मेरो र मेरो श्रीमान। म चाहिँ खानाहरू बनाउने यताउति गरेको। तपाईँहरू सबैलाई बाई बाई, गुड नाइट त भन्नु मिल्दैन, भर्खर बिहान भइरहेछ 9 बजे है साथीहरू, गुड मर्निङै भन्नु पऱ्यो। Bye bye.